नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, सरकार परिवर्तनको सङ्घारमा छ। सरकार परिवर्तनका लागि संसदमा पेश भएको अविश्वासको प्रस्तावमाथिको छलफल रोचक रह्यो। अविश्वासको प्रस्ताव राख्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अनि त्यसलाई फेस गर्ने प्रधानमन्त्री केपी शर्मा ओली दुवैको संसदमा प्रस्तुति रोचक रह्यो। यो सँगै संविधानसभाका पूर्व अध्यक्ष एवं एमालेका संसदीय दलका उपनेता सुवास नेम्वाङको सम्बोधन पनि कम चर्चा पाएन। खास गरी सहमति अनि विधि र प्रक्रियाको सधैँभरि वकालत गरिरहने नेम्वाङको पछिल्लो संसदलाई गरेको सम्बोधन चाहिँ विवादित रह्यो। संविधान कार्यान्वयन र समसामयिक विषयमा आज कुरा गर्न आज हामीसँग हुनुहुन्छ संविधानसभाका पूर्व अध्यक्ष एवं नेकपा एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँले संविधानसभाको अध्यक्ष हुँदाखेरि भनेको सम्झिन्छु म, यो संविधान जारी भइसकेपछि कुनै दिन सर्वोच्च अदालतमा गएर यसको डिफेन्स गर्न वा यसको व्याख्या गर्न पाऊँ भन्नुभएको थियो, सम्झिनुहुन्छ?
मलाई सम्झना छ र अहिले पनि म त्यही भनिरहेको छु।
संसदमै सर्वोच्च अदालत बनाइयो। पछिल्लो समय जुन संसदमा यो सरकार परिवर्तनको विषयलाई लिएर 298 संविधानको धारा यति चर्चा भयो कि आम मानिसलाई पनि यो धारा कण्ठ भयो।
वास्तवमा यो भयो भन्ने यहाँहरूलाई लागेको छ भने संसद सफल रह्यो भन्नुपर्छ। संसदमा समसामयिक विषयमा र देश र जनतालाई सरोकार राख्ने विषयमा यसरी नै जीवन्त छलफल हुनुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। यो छलफल राम्रो भएको छ भन्ने मलाई लाग्छ।
एकदम विवाद भयो, संविधानको सुरुमै गाँसमा ढुङ्गा लाग्यो भन्न मिल्यो। संविधानमा त्यो जुन धाराबाट एक पक्षले भन्यो सरकार बनाउन मिल्छ, अर्को पक्षले भन्यो सरकार बनाउन मिल्दैन। तपाईँले पनि भन्नुभयो कि यो धारा अन्तर्गत सरकार हटाउन मिल्छ तर नयाँ सरकार बन्न सजिलो छैन।
वास्तवमा मैले भनेको कुरालाई एउटा पक्ष छ त्यसको, त्यो म फेरि पनि दोहोऱ्याउँछु। संविधानले संविधान जारी गरिसके पछाडि एउटा नयाँ सरकार बन्ने कल्पना गर्यो र त्यो सरकार संविधानको कार्यान्वयनमा लाग्नुपर्छ। अर्को पार्लियामेन्टको चुनाव भएर नयाँ सरकार नआउँदासम्म देश र दलहरू सरकार परिवर्तनको काममा लाग्नु हुँदैन भन्ने सोचाइ संविधानले राखेको हो भन्ने मेरो व्याख्या हो, मेरो दृष्टिकोण हो। तर त्यसो गर्न पुग्दा त्यस पश्चात अप्ठ्यारो पर्यो। मैले यही कुरा देखाएको हुँ र अहिले पछिल्लो समयमा प्रधानमन्त्रीले त्यसको लागि बाधा अड्काउ फुकाउने सुझाव दिनुभयो, सिफारिस गर्नुभयो, राष्ट्रपतिले आदेश जारी गर्यो र त्यसबारेमा व्यापक छलफल भएर संसदले त्यसलाई अनुमोदन समेत गरेको छ। त्यसैले अब यो चरण पार भयो जस्तो मलाई लाग्छ।
बाधा अड्काउको कुरा आयो, बाधा अड्काउ पनि त गर्न हुँदैन थियो भन्ने आवाज उठिरहेछ।
यसमा एउटा कुरा म प्रष्टैसँग भनौँ, मलाई आफै व्यक्तिगत मेरो धारणा भन्नुहुन्छ भने भर्सक बाधा अड्काउको बाटोमा जानु नपरोस् भन्ने हो। खिलराज रेग्मीजी प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बन्ने कुराको त्यति बेला मात्रै होइन, अहिलेसम्म पनि त्यो ठिक भएन भन्ने मान्छे हुँ म। र यसपटक पनि मैले प्रधानमन्त्रीजीलाई आफ्नो सुझावको क्रममा यो बाधा अड्काउको बाटो चाहिँ ठिक भएन, बाटो वास्तवमा सबैसँग सल्लाह गरेर संविधान संशोधनकै बाटोमा जानु उपयुक्त हुन्छ भन्ने मेरो धारणा हो। मैले यही कुरा पनि भनेको हो। यहाँहरूलाई सम्झना हुनुपर्छ, वास्तवमा विज्ञहरू समेत पनि विभाजित छन्, देश विभाजित छन्, त्यसैले अलिक जटिलता छ। यो जटिलता म फुकाउनलाई भूमिका खेल्छु भनेर प्रधानमन्त्रीजीले शेरबहादुरजी र प्रचण्डजी दुवैजना नेताहरूलाई संविधान संशोधन गर्न अगाडि बढौँ भनेर पनि भन्नुभएको हो। तर संविधान संशोधन गर्न दलहरू तयार नभएपछि प्रधानमन्त्रीजी यो बाटोमा अगाडि बढ्नुभएको हो।
तर सिंह छिराउनका लागि गरियो बाधा अड्काउ फुकाइयो, भोलि त्यही बाटोबाट हात्ती छिर्दैन भन्ने के छ र?
वास्तवमा एउटा कुरा अझै पनि धेरैलाई प्रश्न छैन, त्यो के हो त भन्दा यो बाधा अड्काउको फुकाउ अहिलेको लागि हो। बाधा अड्काउ फुक्यो, अब नयाँ सरकार एक मिनट पनि ढिलाइ नगरिकन, जबकि केपी ओलीमाथि ढिलाइ गर्दैछ भन्ने आरोप थियो, उहाँले ढिलाइ नगर्ने गरिकन बाटो फुकाएर जानुभयो, राम्रो काम गरेर जानुभयो। अब यो अहिलेको लागि समाप्त भयो। अब यसले अर्को सरकारलाई काम लाग्दैन।
अर्को सरकार बन्दाखेरि त फेरि अप्ठ्यारो हुने भयो।
अर्को सरकारको लागि यो बाधा अड्काउले काम लाग्दैन। त्यति बेला गर्नु पर्यो भने कि त बाधा अड्काउनै गर्नु पर्यो, फुकाउनु पर्यो, कि त संविधान संशोधन गरेर अगाडि बढ्नु पर्यो। होइन मित्रहरूले केही पनि गर्नु पर्दैन, सजिलो छ भन्ने लाग्छ भने अब त्यही बाटोबाट हिँड्नु पर्यो। त्यो त के गर्नुहुन्छ त्यो पछिलाई थाहा हुन्छ। अहिलेको लागि यो काम अहिले भयो, यसले काम फुकायो, अब सरकार बन्दैछ। त्यस कारणले मेरो विचारमा त सरकारलाई धन्यवाद पो दिनुपर्छ त। प्रधानमन्त्री केपी ओलीले बाधा अड्काउ नफुकाएको भए यति बेला के भइराखेको हुन्थ्यो? त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो के हो त भन्दा प्रधानमन्त्रीले राजीनामा गरेको एक मिनट पश्चातदेखि संसदमा विवाद हुन्थ्यो, सडकमा विवाद हुन्थ्यो, दलहरूमा विवाद हुन्थ्यो, विज्ञहरू दुई फ्याँक थिए, सिङ्गो देश विभाजित हुनु पुग्थ्यो। के यो ठिक थियो? के यो ठिक हो? यति बेला प्रधानमन्त्री केपी ओली केही नगरिकन जानुभयो भन्ने कोणबाट पनि प्रश्न उठाइराखिएको हुन्थ्यो। त्यसैले यो जे भयो त्यो ठिक भयो भन्ने मेरो आफ्नो मान्यता छ।
तपाईँ संविधान सभाको अध्यक्ष हुँदाखेरि हामीलाई स्मरण छ कि तपाईँले भन्नुहुन्थ्यो संसदबाटै नयाँ सरकार गठन गर्ने, राष्ट्रपति भवन जानु नपर्ने, अनि अन्तरिम संविधान बनाउँदा तपाईँले भनेको सम्झिन्छु म कि दलहरू यति नजिक थिए, यति सहमतिका नजिक थिए कि त्यो कल्पनै भएन। पछि आएर एमाले तटस्थ बस्दाखेरि हामीले संसदमा प्रधानमन्त्रीकै निर्वाचन कति पटकसम्म गर्न पर्यो, त्यो नजिर त थियो नि, तपाईँलाई थाहा थियो नि। नयाँ बन्ने संविधानमा त कमसेकम यस्तो नहोस् भन्ने थिएन।
यो अहिलेको सङ्क्रमणकाल हो र मैले अघि पनि भने यो सङ्क्रमणकालमा संविधान कार्यान्वयनको यो समयावधिमा दलहरू देश सरकार परिवर्तनमा नलागुन्, संविधान कार्यान्वयनमा नलागुन् भन्ने संविधानको चाहना हो। तर त्यो चाहना बमोजिम हामी अगाडि बढेनौँ। अहिले पनि अविश्वास आयो। यो दुर्भाग्यपूर्ण हो भन्ने नेकपा एमालेको त निर्णय नै आइसकेको छ। स्वयं मेरो भनाइ हो, यो दुर्भाग्यपूर्ण हो। अब दलहरू यसरी अगाडि बढेपछि हामी यसरी लागिसके पछाडि गर्ने के? संविधानमा अप्ठ्यारो पर्यो। त्यसैले यो संविधानको कमजोरीले होइन, संविधानमा भएको त्रुटिले यस्तो आएको होइन, तर जुन कुरा परिकल्पना गरिएको थिएन त्यो कुरामा लाग्दा यो अप्ठ्यारो देखा पर्यो। उदाहरणको लागि 15 सदस्यीय सुनवाई समिति भनेकोमा सबै ठिक थियो, तर 15 सदस्य भनेर संविधानमा लेख्ने, तर पछिबाट गर्ने बेलामा 15 सदस्य होइन, हामीलाई त 73 चाहिन्छ भन्दा के भयो? अप्ठ्यारो पर्यो। त्यस कारणले गर्दा यो संविधानको खराबीले होइन। अम्बेडकरको मलाई भनाइ सम्झना आउँछ, भारतका संविधान निर्माता अम्बेडकर, भारतको संविधान खराब होइन, कुनै समस्या आयो भने संविधानको खराबीले होइन, हामीमा भएको कमजोरीले अप्ठ्यारो आउँछ। मलाई ठ्याक्कै त्यही कुराको अहिले सम्झना भइरहेको छ।
संविधान कार्यान्वयन गर्नु छ, चुनौती छ, तोकिएका समयमा निर्वाचनहरू गर्नुपर्नेछ। तपाईँले सहमति सहकार्य भनेर सधैँ भन्नुहुन्छ, तर दलहरू छैनन् नजिक। सरकारमा जाँदाखेरि पनि तीन ठुला दल सहमत छैनन्, संविधानका विषयमा पनि छैनन्। अब निर्वाचनको कुरा आउला, भोलि कसैले असहमति राख्ला, कसरी संविधान कार्यान्वयन हुन्छ?
निश्चय पनि यो दुर्भाग्यपूर्ण स्थिति हो। मैले संविधान जारी गर्दा असोज 3 गते संविधान सभाको चेयरबाटै भनेको थियो, हामीले एउटा चुनौती सामना गऱ्यौँ सफलतापूर्वक, संविधान बनायौँ। अब अहिलेबाटै अर्को चुनौती सुरु भयो। त्यो चुनौती भनेको संविधानको कार्यान्वयन हो। दलहरूले एकजुट भएर संविधान बनाए, अब दलहरू एकजुट भएरै संविधान कार्यान्वयनमा अगाडि बढ्नुपर्छ। तर दुर्भाग्यवश असोज 3 गते पश्चात पहिलोपटक भएको प्रधानमन्त्रीको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईतिर छुट्टियो, दुई किताबमा विभाजित भयो। अहिले फेरि दलहरू फेरि विभाजित भए, यो ठिक होइन। मैले यसो भन्दा स्वर्गीय सुशील कोइराला लगायत दलका नेताहरूले हामी सरकार बनाउने कुरामा दुईतिर बाँडिए पनि संविधानको कार्यान्वयन भने हामी सत्ता पक्ष र विपक्ष हुने छैनौँ भन्नुभएको मलाई यति बेला सम्झना आउँछ। वास्तवमा जनतालाई साह्रै धेरै विश्वास लागिरहेको छैन। यी दलहरू सरकारमा झगडा गर्छन्, सँगसँगै अरू कुराहरूमा पनि झगडा गर्छन्। तपाईँले प्रश्न उठाए जस्तै मलाई पनि आशंका लागिरहन्छ, म यो कुरा भनिरहन्छु, तर दल र दलका नेताहरूले हामी सरकारमा जस्तो संविधानको कार्यान्वयनमा झगडा गर्दैनौँ भनेका छौँ भन्नुभएको छ। त्यसैलाई समातेर हामीले दलहरूलाई खबरदारी गर्नुपर्छ, संविधानको कार्यान्वयनमा एक ठाउँमा उभिन निरन्तर दबाब दिनुपर्छ।
सुवास नेम्वाङलाई टिभीमा देख्ने, आम जनताले चिन्ने, सहमति सहकार्य सधैँ तपाईँको मुखबाट निस्किरह्यो, तर पछिल्लो जुन संसदमा अविश्वासको प्रस्तावमाथिको छलफलमा तपाईँले बोल्नुभयो, धेरै नै चर्चा भयो त्यसले।
विवादै छैन। मैले निरन्तर दलहरू सहमति गर्नुपर्छ भने मैले असहमति नै व्यक्त गरेँ। पछिल्लो समयमा आएको एउटा धारणाप्रति ठुला ठुला दलहरू एक ठाउँमा उभिनु हुँदैन भन्ने सिद्धान्तै प्रतिपादन भयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु हुँदैन, दुईतिर बस्नुपर्छ भन्ने नै सिद्धान्त आयो। यो कुराप्रति पनि मैले असहमति जनाएँ। अहिले पनि मेरो भनाइ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका जिम्मेवार राजनीतिक दलहरू जो निरङ्कुशताको विरुद्ध लडे, जसले निरङ्कुशताको विरुद्ध कतिपय मित्रहरूको चाहना नहुँदा नहुँदै पनि संविधान बनाउन एक ठाउँमा उभिए र हामीले संविधान बनाएर जारी गऱ्यौँ, ती दलहरू संविधानको कार्यान्वयनमा एक ठाउँमा उभिनै पर्छ। अहिले पनि मेरो यो मान्यता हो।
डिफेन्स गर्दाखेरि एमालेका नेता केही नेताहरूले नमानेपछि तपाईँलाई बोल्न लगाइयो भन्ने छ।
अब यसलाई एउटा कुरा म प्रश्न गर्न चाहन्छु, त्यो के हो त भन्दा नेकपा एमालेमा अविश्वास प्रस्तावको विपक्षमा उभिन र सरकारको पक्षमा उभिनको लागि एक मतो रहेको हो। नेकपा एमालेको स्थायी कमिटीले केही दिन अगाडि छलफल गरेर निर्णय एक मतोले गरेको छ, सर्वसम्मतिले। संसद दलले एक मतोले सर्वसम्मतिले प्रस्ताव पारित गरेको छ। अविश्वासको विरुद्धमा एक ढिक्का भएर सरकारको पक्षमा उभिने अहिलेको बेलामा अविश्वास प्रस्ताव आउनु यो दुर्भाग्यपूर्ण हो। यो नेकपा एमालेको स्थायी कमिटीको संसद दलको सर्वसम्मत निर्णय हो। त्यसैले नेकपा एमाले यो प्रश्नमा एक ढिक्का छ। अब कोही कोही मित्रले कहीँ छुट्टै केही कुरा बोल्नुभयो भने त्यो उहाँहरूले भन्न सक्ने कुरा हो। एमालेको हकमा एमाले एक ढिक्का छ। त्यसैले अप्ठ्यारो पारेर मलाई परेको अवस्थामा मलाई अगाडि सारिएको होइन, आवश्यकता पर्यो म अगाडि बोल्न अग्रसर भएँ।
आरोपहरू छन्, म क्रमशै भन्छु। अर्को आरोप हो कि तपाईँलाई संविधान बनाउँदाखेरि त्यसपछि सुशील कोइरालाको सरकारपछि एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने थाहा पाएपछि 2 वर्षसम्म त्यो सरकार सहमतिका नाममा अथवा सरकार स्थायी हुनुपर्छ भन्ने नाममा तपाईँले थाहा पाउँदा पाउँदै त्यो व्यवस्था गर्नुभयो भन्ने छ।
यो संविधानको जुन निर्माण छ त्यो संविधान सभाले गरेको हो। संविधान सभामा रहेका राजनीतिक दलहरूले धेरै ठुलो छलफल पश्चात गरेको हो। त्यसको सङ्क्रमणको व्यवस्था समेत पनि संविधान सभाले नै गरेको हो। त्यसैले अब यो तपाईँले गरेको हो भनेर भन्दा त म त गदगद नै भएँ, यसलाई म खण्डन नगरौँ कि जस्तो पनि लाग्यो। तर यथार्थ भनेको संविधान सभाले संविधान बनाएको हो। यो कुरा हामी सबैले थाहा पाउनुपर्छ।
केही सांसदहरूले त भने नियमावली बनाउन इलाम जानुभएको थियो कि, केहीले भने संविधान सभाका पूर्व अध्यक्षलाई खोज्न जाँदाखेरि उपनेता एमालेका उपनेता भेटिए, नायक हुनुहुन्थ्यो भन्दाखेरि दुईटा अक्षर अरू थपिनुपर्छ पनि भने संसदमा रेकर्ड शुद्ध हटाउनु पर्यो केही सांसदहरूले बोल्दाखेरि त।
संसदमा शिष्टता भएन भने सभामुखले रेकर्डबाट त्यसलाई मेट्ने आदेश दिन्छ। यो स्वाभाविक कुरा हो, यो संसारभरिको कुरा हो। मलाई माननीय प्रदीप गिरीले बोलेको शब्द अहिले पनि झलझल याद आउँछ। संसद भनेको शिष्टहरू, सभ्यहरू बस्ने थलो हो। मैले अरू धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म नियमावली बनाउँदाको कुरा छ, त्यो नियमावली संसदले सर्वसम्मतिले धेरै समय लगाएर बनाएको नियमावली हो र त्यो नियमावली बनाउँदा म 24 घन्टा उपस्थित छु। संविधान सभाको प्रक्रियामा म उपस्थित छु। अब मित्रहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्ने क्रममा आफआफ्नो शैली हुन्छ, आफआफ्नो तरिका हुन्छ। सबैले मै जस्तो गरेर बोलुन् भनेर मैले चाहनु हुँदैन। त्यसैले जुनसुकै टिप्पणीलाई मैले सम्मानका साथ ग्रहण गरेको छु, ग्रहण गर्छु।
तपाईँको तरिका त झन् रोचक भयो, हाँसी हाँसी बोल्नुभयो अनि कङ्ग्रेस माओवादीलाई मधेसवादी दललाई बाण हान्नुभयो भन्छन्।
आफ्ना कुराहरू त राख्नै पर्छ नि, आफ्ना तर्कहरू त राख्नै पर्छ नि। त्यसैले मैले जे राखेँ संविधान, नियम र मूल्य मान्यता बमोजिम मैले आफ्ना कुराहरू राखेँ। यो स्वाभाविक रूपमा यस्ता कुराहरू हुन्छन्। यो कसैलाई बाण हानेको होइन, यथार्थ कुरा, आफूलाई लागेको कुरा राखेको हो। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
तिनै दलहरूलाई सहमति ल्याउनु छ, किनकि अब बन्ने सरकार माओवादी र कङ्ग्रेसको हुन्छ भने एमाले अपोजिसनमा बस्छ तपाईँको पार्टी, अनि तपाईँहरू किन राष्ट्रिय सहमतिको सरकार बनाउनलाई यही सरकारमा जानुहुन्न त्यसो भए?
वास्तवमा यो प्रश्न चाहिँ हामीलाई भन्दा पनि यति बेला विशेष त सरकार बनाउन लागिरहेका साथीहरूलाई सोध्नु उपयुक्त हुन्छ। मैले अघि पनि इङ्गित गरेँ, नेपाली काङ्ग्रेस उदाहरणको लागि संसदको सबैभन्दा ठुलो पार्टी, उसले प्रष्ट शब्दमा भनेको छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले कि दुई ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा बस्नु हुँदैन, एउटा सत्तामा जानुपर्छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ। हामी एकैचोटि दुवै सरकारमा जानु हुँदैन। त्यसैलाई इङ्गित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्दा एउटा गजबको सिद्धान्त प्रतिपादित भएको छ भनेर उहाँले ठट्टा पनि गर्नुभयो। यो सन्दर्भमा यो प्रश्न नेकपा एमालेलाई होइन, यो प्रश्न ती सम्बन्धित यस्तो सिद्धान्त प्रतिपादन गर्ने साथीहरूलाई पो सोध्नुपर्छ त। जहाँसम्म हाम्रो कुरा छ, हामी सदा सर्वदा राष्ट्रिय सहमतिको पक्षमा छौँ। सरकारभन्दा बाहिर रहँदा पनि हामी संविधानको कार्यान्वयनको सन्दर्भमा सरकारलाई, दलहरूलाई र सिङ्गो देशलाई हामी सहयोग गर्छौँ र सदा सर्वदा हामी राष्ट्रिय सहमतिकै पक्षमा रहन्छौँ र छौँ।
तपाईँ लामो समय 2062-63 को आन्दोलनपछि लामो समय सभामुख संविधान सभाको अध्यक्ष रहनुभयो। यसअघि अविश्वासको प्रस्तावमाथि छलफल हुँदाखेरि अहिलेका सभामुख ओन्सरी घरतीले केही गल्ती गर्दाखेरि तपाईँ मुस्कुराइराख्नु भएको थियो।
म सधैँ नै मुस्कुराउँछु। गल्ती रहेछ भने अब नमुस्कुराउनु पनि सिक्नु पर्ला, तर म सधैँ नै मुस्कुराइरहन्छु। गल्ती गरेको हुनाले मुस्कुराएको होइन, वास्तवमा सदा सर्वदा मुस्कुराइरहने हुनाले मुस्कुराएको हो।
कस्तो छ अहिलेको सभामुखको हाउस चलाउने, संसद चलाउने?
हामी सबै आफआफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी निर्वाह गर्न प्रयास गरिरहेका छौँ। निश्चय पनि स्वाभाविक रूपमा उहाँ पनि इमान्दारतापूर्वक प्रयास गरिराख्नु भएको छ।
पार्टीले त इमान्दार हुनुहुन्न भन्ने आरोप लाग्यो त।
बेला मौकामा गरिएका टिप्पणीहरू कुन सन्दर्भमा कसरी भयो त्यसतर्फ म जान चाहन्न।
दलहरूको विमतिका कारण दलहरू जुन असहमति, जुन यो राजनीति सत्ताको खेल गरिरहेका छन् त्यसले ध्रुवीकरण बढाएको छ। आर्थिक विधेयक जो आश्रित विधेयक थियो त्यो पारित हुन सकेन, के हुन्छ?
वास्तवमा मैले आफ्नो टिप्पणी त्यहीँ सदनमै पनि राखेँ। यो आश्रित विधेयक पारित नहुने जुन काम भयो त्यो भनेको आश्चर्य लाग्दै काम भयो र यस्ता कामहरू हाम्रैमा चाहिँ हुने गर्छन्, नेपालमा चाहिँ हुने गर्छन्। मैले टिप्पणी पनि गरेँ। विधेयक पास गर्ने एक प्रकारको समझदारीमै पास भएको मान्दा हुन्छ, किनभने त्यो विधेयक, बजेट विधेयक, विनियोजन विधेयक स्वयं सत्ता पक्षले मात्रै होइन, प्रतिपक्षले पनि बजेट पास होस् भन्ने उसको चाहना हो, त्यसैले बजेट पास हो। अनि बजेटमा आधारित यी आश्रित आर्थिक विधेयकहरू अनुमति प्राप्त गर्यो, विचार गरियोस्, प्रस्ताव पास भयो। तर त्यस पछाडि त्यसैको आधारमा सभामुखले तोकेको यो समयावधिमा त्यो विधेयकहरू अगाडि बढेन, विवाद भयो, तर पछिबाट फेरि त्यसलाई कार्यसूचीमा राखियो। अनि त्यति बेला यो आश्रित विधेयकका प्रस्तुतकर्ता माओवादी केन्द्रले त्यसको विरोध गर्यो, त्यसको विरोधमा भोट हाल्यो र स्वयं नेपाली काङ्ग्रेसले पनि त्यसको विरुद्धमा भोट हाल्यो। संसारभरिकै प्रचलन हेरौँ, यस्ता कामहरू सबै मिलेर पास गर्ने गर्छन् कि गर्दैन, तर हाम्रोमा त आधी उधी काम गरिसकेर फेरि त्यसलाई फेल गर्ने काम, पराजित गर्ने काम भयो। यो अचम्मको काम भयो, दुर्भाग्यपूर्ण काम भयो र मैले त्यसलाई लिएर टिप्पणी गरेको छु। यो जुन खालको संस्कृति हामीले अहिले बसायौँ, यो संस्कृतिमा, यो संस्कृतिको जगमा उभिएको सरकार अब बन्दैछ, त्यसैले बेठिक नहोस्, मेरो चाहिँ कामना छ भनेर पनि मैले टिप्पणी गरेँ।
हामी सहमतिको कुरा गर्छौँ, संविधान कार्यान्वयनको कुरा गर्छौँ, दलहरूको विमति यतिसम्म भयो कि अविश्वासको प्रस्तावमाथि पहिला छलफल गर्ने कि त्यो आश्रित विधेयकमाथि? संसदको अभ्यासको
संविधान, नियम र अभ्यासले सबै कुरा प्रष्ट थियो। मैले अघि नै भने, त्यो आश्रित विधेयक त अनुमति प्राप्त गरेको हाउसबाट विचार गरियोस् प्रस्ताव पास भएको र त्यसको मूल विधेयक बजेट पास भएको, यस्तो अवस्थामा सभामुखले नियम बमोजिम मन्त्रीसँग सल्लाह गरेर 29 गते र 31 गतेको लागि कार्यसूचीमा समेत राखिसकेको अवस्थामा यो विवादास्पद हुनु नै आश्चर्यको कुरा हो। तर पछि जे होस् यसलाई कार्यसूचीमा राखियो, तर फेल भयो। यो अचम्मकै कुरा हो। र यस सम्बन्धमा हाम्रोमा प्रष्ट अभ्यास छ। रामचन्द्र पौडेलजी सभामुख हुँदा त्यति बेला ठिक्क यस्तै काम भएको छ, तर त्यति बेला थुप्रै विधेयकहरू पास भए। त्यति मात्रै होइन, अन्तिम 16 गतिको दिनमा पहिलो सत्रमा आर्थिक विधेयकहरू पास भएको छ, दोस्रो सत्रमा अविश्वास प्रस्तावमाथि छलफल सुरु भएको छ। यो समेत मैले सभामुख समक्ष, दलहरू समक्ष राखेँ, तर निकै अप्ठ्यारो पर्यो। अन्तिममा उहाँहरू सहमत हुनुभयो। जे होस् एउटा ठिकै निष्कर्षमा ढिलै भए पनि हामी पुग्यौँ।
कति ध्रुवीकरण, कति हामी विमति राख्दा रहेछौँ। दलका कार्यकर्ता बुद्धिजीवी सर्कल पनि देख्यौँ, कानुन व्यवसायीहरू पनि देख्यौँ। अब यो सबै हेर्दाखेरि त सहजले संविधान कार्यान्वयनको बाटो त देखिँदैन।
निश्चय पनि यो दुर्भाग्यपूर्ण भयो। मैले अघि नै भने, त्यसैले संविधानको कार्यान्वयन गर्नुपट्टि नलागेर सरकार परिवर्तनमा लाग्दा हामी जतिसुकै यो लोकतान्त्रिक अभ्यास भनौँ, त्यसले एक प्रकारको तरङ्ग ल्याउँछ, तिक्तता पैदा गर्छ, यो बेठीको भन्ने हाम्रो सुरुदेखिको भनाइ हो। तर अब जे भयो त भयो, यसलाई बढी दलहरूको बिचमा तिक्तता पैदा नहोस् भनेर प्रधानमन्त्रीले अन्तिममा आफ्ना सबै कुरा राखेर उहाँले राजीनामा गर्नुभयो। राजीनामा मात्रै गर्नु भएन, फेरि यो तिक्तता थप अगाडि नबढोस् भनेर बाधा अड्काउ फुकाउको सिफारिस गरेर प्रधानमन्त्री तुरन्त चयन हुने बाटो समेत प्रशस्त गर्नुभयो र दलहरूको बिचमा एक प्रकारको सम्पर्क, छलफल र त्यो प्रयास सुरु समेत गर्नुभयो। त्यसैले मेरो के आग्रह छ त भन्दा अब नयाँ सरकार बनाउनको लागि लागिरहेका साथीहरूलाई, दलहरूलाई यसलाई निरन्तरता दिउँ, दलहरूको बिचमा छलफल गरौँ र यो भावनालाई अझै सुदृढ बनाएर लिएर गएर तिक्तता समाप्त गर्दै संविधान कार्यान्वयनको दिशामा अगाडि बढौँ भन्ने चाहिँ मेरो आग्रह छ।
मैले प्रश्न सोध्न हतार गरेको भए भनिदिनु होला कि जसरी पहिलो संविधान सभा विघटन भएको हामीसँग नराम्रो अनुभव छ, यो संविधान कार्यान्वयनका लागि पनि निर्वाचन आयोगले भनेका कानुनहरू समयमा गर्नु छ, धेरै निर्वाचन गराउनु छ। यो संविधान कार्यान्वयन नभएर भोलि यो प्रक्रिया अथवा संविधान फेल हुने दिशातिर त हामी जाँदै छैनौँ।
त्यस्तो नहोला भन्ने आशा, त्यस्तो नहोस् भन्ने कामना, तर चुनौती निकै गम्भीर छ। त्यसैले केपी ओलीको सरकारले पटक पटक स्वयं प्रधानमन्त्री, सरकार, हामी सबैले यसतर्फ ध्यान आकर्षण गऱ्यौँ। सरकारले एउटा कार्यतालिकै प्रकाशित गरेको छ, सार्वजनिक गरेको छ र सबैमाथि, हामी लगायत सबैमाथि दबाब होस् भनेर त्यो कार्यतालिकालाई संसदमा प्रवेश समेत गराइएको छ, जसले गर्दा संसदले, दलहरूले, सांसदहरूले दबाब दिन सकुन्, नागरिक समाजले दबाब दिन सकुन्, जनताले दबाब दिन सकुन् भनेर त्यो सार्वजनिक समेत गर्ने काम गरिएको छ। अब मेरो विचारमा त्यसबारेमा छलफल गर्दै कहीँ कतै सच्याउनु पर्ने रहेछ भने सच्याउँदै त्यो कार्यतालिका बमोजिम हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ। त्यस मामलामा दलहरू एक ठाउँमा उभिनुपर्छ, होइन भने अप्ठ्यारो पर्छ। संविधान कार्यान्वयन समयमा हुन सकेन भने देश निश्चय पनि एउटा अप्ठ्यारोमा जान्छ। त्यति बेला कुनै दल र कुनै दलका नेता चाहिँ छुट्टै त्यो अप्ठ्यारोले नछुने भन्ने अवस्था रहँदैन। हामी सबै समुद्रको बिचमा तैरिरहेको जहाजमा सवार छौँ। त्यो जहाज डुब्यो भने हामी सबै डुब्छौँ। यो कुरालाई ध्यानमा राखेर, हेक्कामा राखेर दलहरूले र अझै विशेष त अब त नयाँ सरकार सञ्चालन गर्ने मित्रहरूले सबैलाई एक ठाउँमा उभ्याएर संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ।
सरकारले कार्यतालिका हाउसमा लग्यो भन्नुभयो, नयाँ बनाउने सरकार कङ्ग्रेस र माओवादीले चैतमा भनिसक्यो, के भन्दा अहिलेको सरकारले मङ्सिरमा भनेको थियो। विमतिहरू त यसरी अगाडि आइरहेछ।
विमतिहरू स्वाभाविक रूपमा हुन सक्छन्। अब खालि म यति भन्छु, नयाँ सरकारले संविधान पल्टाएर संविधानको आधारमा उभिएर अब आउने 74 माघ 7 गते भित्रमा के के काम गरिसक्नुपर्ने रहेछ त्यसको आधारमा विगतमा संसदमा प्रवेश पाएको कार्यतालिका समेतलाई ध्यानमा राख्दै त्यसको आधारमा छलफल गर्दै एउटा आधिकारिक कार्यतालिकालाई अगाडि ल्याउनुपर्छ। त्यो बमोजिम काम अगाडि बढाउनुपर्छ। यस क्रममा छलफलको क्रममा दलहरूको बिचमा अलिअलि विवाद हुन सक्छ, तर त्यसलाई छलफलबाटै निष्कर्षमा पुर्याउँदै अगाडि बढ्नुपर्छ। योदेखि बाहेक अर्को बाटो छैन। दलहरूले सहमति गरेर जानु बाहेक अर्को बाटो छैन।
बाटो त पहिलो संविधान सभाको जुन कार्यविधि पाएको थियो त्यसमा थप गरियो, यहाँ पनि त संविधान संशोधन गरेर मिति सार्ने नै होला निर्वाचनको।
अब अहिले कसो गरेर के गर्ने भन्ने कुरामा जानुभन्दा पनि संविधानले उल्लेख गरिएका जुन समय सीमाहरू छन् त्यसलाई ध्यानमा राखेर दृढतापूर्वक त्यो कार्यतालिका बमोजिम निष्कर्षमा पुग्दै संविधानलाई कार्यान्वयन गर्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन।
तपाईँले भन्नुभयो कि संविधानको जहाज जुन हामी सबै सवार छौँ त्यो डुब्यो भने केही रहँदैन, तर दलहरू सरकार बनाउने, त्यो जहाज सरकारकै जहाज पाल पार्ने, डुबाउने, उतार्ने, चलाउने गरिरहेछन्।
सबभन्दा पहिले त त्यो चरण पार गर्यो। हामीले त भनेका थियौँ, म समेतले भनेका थिएँ कि अहिले सरकार परिवर्तन गरेर हिँड्ने स्थिति होइन। त्यो सन्दर्भमा संविधानको कुरा पनि उठाइयो, राजनीतिक कुरा पनि उठाइयो। त्यसो भन्दा आफै सरकारमा बसिराख्ने, टाँसिएर बसिराख्ने लगायतका कुराहरू पनि आए। यो सबै कुराहरूलाई व्यवहारमै खण्डित गर्दै प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त मात्रै गर्नु भएन, आउने प्रधानमन्त्री सजिलोसँग आउने, एक मिनट ढिलो नगरी आउने बाटो समेत बनाएर जानुभयो। अब त्यो चरण पार गरिसक्यो। नयाँ सरकार त आउने निश्चितै भयो। अब त्यसलाई छलफल गरेर समय बर्बाद गर्नुभन्दा अब संविधान कार्यान्वयन गर्नेतर्फ दृढतापूर्वक लाग्नु नै बुद्धिमानी हुन्छ। त्यसतर्फ अगाडि बढ्नुपर्छ र त्यो जिम्मेवारी अब नयाँ सरकारमाथि, नयाँ सरकार बनाउने दलहरूमाथि बढी जिम्मेवारी छ। त्यसमा प्रमुख प्रतिपक्षको नाताले नेकपा एमाले सहयोग गर्छ।
2046 साल यता पटक पटक यस्ता सत्ताका खेलले देश विकास नहुनुको प्रमुख कारण एक त्यो हो, त्यसको दोष नेताहरूमा जान्छ। तपाईँहरूले देशलाई अँध्यारो कुनामा लैजानु भयो त म भन्दैन, उज्यालो पनि पार्नु भएन हाम्रा नेताहरूले।
बेला बेलामा हामी अँध्यारो सुरुङमा प्रवेश गरेका छौँ। तपाईँलाई भन्न अप्ठ्यारो लागिराखेको होला, म त यो कुरा भन्छु, मैले यसभन्दा अगाडि नै पनि भनेको छु। संविधान सभा विघटन भइसके पछाडि दोस्रो संविधान सभा आउनुभन्दा अगाडिको समयमा देश अँध्यारो सुरुङमा प्रवेश गर्यो भन्ने मान्छे म हुँ। अहिले पनि हामी अप्ठ्यारो अवस्थामा छौँ, चुनौतीको अवस्थामा छौँ। यो अवस्थालाई दलहरूले नै हटाउन सक्छ। दलहरूले यसलाई हटाउनको लागि एक ठाउँमा दलहरू उभिनुपर्छ, कुनै अर्को विकल्प नै छैन। त्यसैले दलहरू अहिलेको यो चुनौतीलाई पार लगाउनको लागि समयमा संविधानलाई कार्यान्वयन गर्नुपर्छ। संविधान कार्यान्वयन गर्न यी दलहरू एकै ठाउँमा नउभिकन अर्को विकल्प नै छैन। त्यसैले यी दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि म उहाँहरूलाई आग्रह गर्छु।
दलहरू अन्तरिम संविधान बनाउँदाखेरि दलहरू जति सहमति नजिक थिए, पछि विभाजित भए। हामीले देख्यौँ संसदमा धेरैचोटि संविधान संशोधन गर्न पर्यो। दलहरू बिच अविश्वासको वातावरण यतिसम्म बन्यो कि कसै दलले कसैको नेतृत्वमा निर्वाचनमा नजाने भनेपछि प्रधान न्यायाधीशलाई, बालबाला प्रधान न्यायाधीशलाई ल्याएर सरकार प्रमुख बनाइयो। अबको पाटो पनि त्यतैतिर जाने हो कि भन्ने मात्रै आशंका हो।
अहिले त्यो ठाउँमा त्यतातिर पुगिराख्नु पर्दैन, हामी त्यहाँ पुगिसकेका छैनौँ। अहिले पनि दलहरूको हातमा छ। हिजोको कुरा अहिले धेरै छलफल नगरौँ भन्छु म। हिजो जे भयो त्यो ठिक भएन, तर सौभाग्यले फेरि संविधान सभाको चुनाव भयो र हामी ठिक बाटोमा आयौँ, संविधान जारी गऱ्यौँ। अब संविधान कार्यान्वयन गरेर देशमा कहिले पनि त्यस्तो अप्ठ्यारो नआउने स्थिति उत्पन्न गर्ने अवसर हाम्रो हातमा छ। सम्पूर्ण डाडु पन्यु जनताले यो देशका दल र दलका नेताहरूलाई दिएका छन्। हामीले अरूलाई किन दोष लगाउने? हामी आफू गरेर देखाउँ न, अरूलाई किन चोर लगाउने? हामी आफ्नो थैली दह्रो राखौँ न। त्यसको लागि त अहिले धेरै गर्नै पर्दैन। दलहरू एक ठाउँमा उभिए पुग्छ, त्यो पनि संविधानको कार्यान्वयनको लागि एक ठाउँमा उभिए पुग्छ। यो संविधान यिनै दलहरूले बनाएका होइनन् र? जुन दलहरूले संविधान बनाए त्यो संविधान कार्यान्वयन गर्न दलहरू एक ठाउँमा नउभिने ठिक छ। सरकार बनाउने कुरामा उहाँहरू एक ठाउँमा उभिन सक्नु भएन, नउभिने उहाँहरूको सोचाइ रह्यो। त्यसमा अब टिप्पणी गर्नुको अर्थ छैन। तर संविधान कार्यान्वयन गर्न त दलहरू एक ठाउँमा उभिनुपर्छ नि, उभिनुको विकल्प छैन नि। त्यसैले त्यसतर्फ अब दलहरू लाग्नुपर्छ भन्ने मेरो आग्रह हो।
कार्यक्रमको अन्त्यमा केही सांसदहरूले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयलाई लिएर उजुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्। यसमाथि छलफलको प्रक्रिया के हुन्छ?
सार्वजनिक महत्त्वको जुन प्रस्ताव संसदमा दर्ता भएको छ त्यसलाई निश्चित एउटा प्रक्रिया बमोजिम त्यो छलफलमा आउँछ। सार्वजनिक महत्त्वको प्रस्तावले सिङ्गो देशको ध्यानाकर्षण गर्ने सम्मको काम गर्छ। केही मित्रहरूले त्यो प्रस्ताव ल्याउनु भयो भन्ने मैले सार्वजनिक सञ्चार माध्यम मार्फत जानकारी पाएँ। अब यो बेला कस्तो बेला परिदियो त भन्दा एउटा सरकार जानको लागि तयार छ, ऊ केयरटेकर छ, अर्को सरकार आइसकेको छैन। अनि अर्को सरकार आइसके पछाडि फेरि त्यो सरकारले पनि संसदमा आफ्नो काम सञ्चालन गर्नको लागि केही समय प्राप्त गर्ने, उसले केही समय पाउनुपर्ने हाम्रो प्रचलन छ। यो अवस्थामा यो सार्वजनिक महत्त्वको प्रस्ताव आएको छ। तर जे भए पनि समयमा यसमाथि छलफल गरेर सिङ्गो देश एउटा निष्कर्षमा पुग्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि मेरो कुरा जनता समक्ष राखिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै नमस्कार।